भयो हजुर।
र मैले सानो कुरा पहिले राखेँ। हाम्रो सबैजनाले एकछिन मौन भइदिनु होला, एकैछिन एकैछिन है। र धरान 8 हाम्रो राजु मास्के, उहाँको कर्मक्षेत्र भनेको हङकङ, मैले अस्ति पनि भनिसकेको छु। उहाँ आउनुभएको करिब अहिले 4 हप्ता भयो। उहाँले चाहिँ प्रत्येक बिहिबारको दिन चाहिँ सरसफाइ अभियानलाई एक डब्बा मास्क, एक डब्बा पन्जा दिन्छु भनेर उहाँले चाहिँ घोषणा गरिसक्नु पनि भएको छ। उहाँले दिँदै पनि आउनुभएको छ। आज पनि उहाँले एक डब्बा मास्क, एक डब्बा पन्जा उहाँले हस्तान्तरण गर्नुहुँदैछ र उहाँलाई हाम्रो सरसफाइ अभियानको तर्फबाट धेरै धेरै धन्यवाद। सबैले तालीले स्वागत गरौँ। र मेयर हर्क साम्पाङको तर्फबाट पनि धन्यवाद र सम्पूर्ण सरसफाइ अभियानकर्मी जति आउनुहुन्छ उहाँको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। उहाँलाई धन्यवाद दिउँ है। अनि म बाङदेन एमकेको तर्फबाट पनि उहाँलाई धन्यवाद छ र उहाँले चाहिँ हस्तान्तरण गर्नुहुँदैछ। एकछिन मजाले फोटोसुट गरिदिनु होला। र यसरी नै हामीलाई प्रत्येक हप्ता एबिसी होटलबाट समर महिनामा चाहिँ उहाँले 2 कार्टुन 1 कार्टुन पानी प्रदान गर्दै आउनुभएको छ भने अब विन्टर सिजनमा चाहिँ पानी चिसो हुन्छ भनेर उहाँले हामीलाई चियाको व्यवस्था गरिदिनु भएको छ र उहाँलाई सम्पूर्ण अभियान कर्मीकोबाट धन्यवाद र मेरो हर्क साम्पाङकोबाट धन्यवाद दिन चाहन्छौँ। र म बाङदेल एमकेको तर्फ प्रत्येक अभियान कर्मीकोबाट पनि एबिसी होटललाई धन्यवाद दिन चाहन्छु। र यसरी नै हामी यो आजको दिनसम्म आइपुग्दाखेरि 108औं हप्ताको सरसफाइ अभियान पुगेको छ। र यसरी हामीले सरसफाइ अभियान किन गर्छौँ, किन गर्नुपर्छ भन्ने मैले अघि पनि एउटा सानो भिडियो मार्फत तपाईँहरूलाई बताइसकेको छु। भनेदेखि हाम्रो शरीरमा मैला भएको रोग कष्टदेखि मुक्त हुनको लागि पक्कै पनि हामी नुहाउने गर्छौँ, फ्रेस हुने गर्छौँ भनेदेखि आफ्नो घरलाई शोभा बढाउन, सुन्दर बनाउनको निम्ति घर वरिपरि सरसफाइ गर्छौँ भनेदेखि यो धरानको मुटु भानुचोकलाई सरसफाइ गर्नको निम्ति एउटा घर सम्झेर तपाईँहरूले पनि सरसफाइ गरिदिनुपर्छ भनेर हामी सम्पूर्ण यहाँ आउने अभियान कर्मीको तर्फबाट तपाईँलाई अनुरोध पनि छ। र यसरी हाम्रो मेयर हर्क साम्पाङज्यूले जुन यो परिकल्पना गर्नुभएको यो सरसफाइ अभियान छ, यो अभियानलाई निरन्तर मैले साथ दिइरहेको छु र मैले यसरी यो अभियान चलाइरहेको छु। र यो अभियान हामीले गर्दाखेरि धेरै पहिला हामीले अगाडि गर्दाखेरि धेरै हामीलाई कष्टहरू थियो र 108 हप्ता आउनु भनेको मामुली चान्चुने कुरो छैन। र प्रत्येक अभियानका जुन अभियान कर्मीहरू छ उहाँहरू धेरै अगाडिदेखि यो अभियानलाई उहाँहरूले सहयोग गर्दै सघाउँदै आउनु हुने धेरै पुराना हाम्रो अभियान कर्मीहरू हुनुहुन्छ। उहाँलाई पनि हाम्रो सम्पूर्णको तर्फबाट धन्यवाद, मेरो हर्क साम्पाङको पनि धन्यवाद दिन चाहन्छु। र आज यसरी नै हाम्रो 108औं हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा पनि गर्दछु र एबिसी होटललाई फेरि पनि धन्यवाद र राजु मास्के सरलाई पनि धन्यवाद हामी दिन चाहन्छौँ। अनि इलाम र एउटा कुरो हाम्रो इलाम, चालाचुली र झापा र चुलाचुलीबाट निरन्तर उहाँहरू आइरहनु भएको छ र क्षितिज राई र क्षितिज लिम्बू र जीवन राई भाइलाई पनि सम्पूर्ण अभियान कर्मीकोबाट स्वागत र धन्यवाद। हस् त धन्यवाद दिन चाहन्छु। र चुलाचुलीबाट र हाम्रो राजु मास्के सरले केही कुरा राखिदिनुहोस् भनेर म उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
बोल्नु न, बोल्नु, थोरै बोल्नु, बोल्नु एकछिन है।
अभियानमा यसरी तपाईँहरूसँग जोडिनु पाउँदाखेरि एकदमै खुसी लागेको छ। सुन्दाखेरि अब होइन एउटा सरसफाइ गर्ने मान्छे एकदम निच सुनिन्छ, तर त्यही सानो काम नै मान्छेको जीवनमा ठुलो कुरा ल्याउँछ त्यसले होइन। सरसफाइ भनेको कुरा सबैले गर्नुपर्छ, किनभने कोही बिमारी हुनु चाहँदैन होइन। त्यसले गर्दाखेरि यो बिमारी ल्याउने सबैभन्दा ठुलो कुरा चाहिँ हाइजिनिक हुनु पऱ्यो हामी होइन, खानेकुराहरूदेखि लिएर हाम्रो स्वास्थ्यको लागि चाहिने कुराहरू। अनि यो सरसफाइले चाहिँ धरानलाई धेरै अब यहाँ वरिपरि बस्नेहरूलाई पनि धेरै नै आनन्द भएको होला है, आफ्नो घर अगाडि सफा देख्दाखेरि। अनि अहिले अब हाम्रो सर हर्क साम्पाङ सरले हरेक घर अगाडि चाहिँ सफा राख्ने अथवा कसैले फोहोर मैला गरेमा जरिवाना लगाउने। अनि मैले हिजो देखिरहेको थिएँ हाम्रो यो अटो रिक्साहरू हुन्छ नि, यो हाम्रो सफारीहरूमा पनि ब्याग झुन्डाइराखेको, अनि त्यो पनि एकदम राम्रो है। अब कति पेसेन्जरहरूले अब बोके खानेकुराहरू खान्छन् र त्यति बाहिर फालिदिन्छन्, तर उनीहरूले अब त्यो फाल्दैनन्, अब त्यो डस्टबिनमा अथवा त्यो झोलामा हाल्ने गर्छन्। अनि त्यो एकदमै राम्रो अभियान हो यो। यो गऱ्यो भने चाहिँ कस्तो भने भानु चोक मात्रै होइन, पुरै धरानै सफा हुने हाम्रो सोच भयो अब है। त्यसले गर्दाखेरि पुरै धरानै सफा हुनुपर्छ। त्यसै WHOले धरानलाई स्वस्थ धरान भनेको छैन नि है। हामीले हाम्रो मान्छेहरूले नदेखेको, हाम्रो मान्छेहरूको आँखा नपुगेको ठाउँमा WHOको आँखा पुगिसक्यो, हेर्नुहोस् त है। अनि आज धरानलाई नचिन्नेहरूले आज सबै अब होइन धराने नेपाल मात्रै नभएर विदेशमा हुनेहरूले पनि धरान भनेर चिन्नु थालिसक्यो। खास कारण केले भन्दाखेरि चाहिँ यो सरसफाइ अभियान अनि श्रमदानको अभियानले गर्दाखेरि है। त्यसले गर्दाखेरि यसको सुरुवात गर्ने हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई हाम्रो हृदयदेखि नै धन्यवाद है। अनि यस्तै सबै देशभरिकै मेयरहरू यसरी नै लागि पर्यो भने पुरै देशै सफा हुन्छ भन्ने हाम्रो सोच हुन्छ। मेरो धन्यवाद यही राख्दछु।
र आज हाम्रो यस सरसफाइ अभियानमा उपस्थित हाम्रो कमला लिम्बू दिदीलाई पनि सबैले धन्यवाद, सबैको तर्फबाट धन्यवाद र स्वागत पनि छ उहाँलाई। उहाँ नियमित श्रमदाता पनि हुनुहुन्छ भने श्रमदाताहरूलाई खाजा खुवाउनेमा पनि उहाँको ठुलो योगदान छ। उहाँलाई श्रमदाताहरूलाई खाजा खुवाउने उहाँको एकदम ठुलो हात छ र उहाँलाई एकदमै यो हाम्रो सरसफाइ अभियानको तर्फबाट पनि धेरै धेरै धन्यवाद र मेरो हर्क साम्पाङकोबाट धन्यवाद। र हाम्रो कमला दिदीले केही एक दुई शब्द राखिदिनु होला भनेर म माइक हस्तान्तरण पनि गर्दछु।
हस् त, धन्यवाद हाम्रो बाङदेल भाइलाई। यहाँ जे होस् सरसफाइमा चाहिँ नियमित उहाँले एकदमै मैले देखेकोदेखि खटिरहेको देखिरहेको छु होइन। र सबै हाम्रो श्रमदाता होइन, उहाँहरू चाहिँ अब कोका भनौँ सबै यस्तो श्रमदानमा चाहिँ आइराख्नु हुने दिदी दाइ भाइहरू नानीहरू छोराछोरीहरू पनि यहाँ पनि आएर खटिराख्नु भएको छ। मलाई चाहिँ सरसफाइ एकदमै यहाँ मनपर्छ, तर मेरो अलिकति समस्या समय एकदम टाइट भएको कारणले कहिलेकाहीँ चाहिँ आउँछु, तर आउनु मन लाग्छ र टाइम भएको बेला आउँछु। र अब हाम्रो फेरि खाना विशेष गरेर म चाहिँ खानाको कोअर्डिनेटहरूमा धेरै गर्ने गर्छु र यो शनिबार चाहिँ सायद मेरो शिवनानाको होला, तर नेक्स्ट सटरडे चाहिँ फेरि 90 केजीको समला बहिनी र हामी चाहिँ 90 केजीको सुँगुर डल्लै ल्याएर आउँदैछौँ है। अनि पटक पटक आउनेछौँ। हस् त, सबैजनालाई धन्यवाद।
धन्यवाद। औ दाइ, नयाँ नयाँ
जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। फेरि पनि आजको सरसफाइ अभियान समापन भएको घोषणा गर्दछु।
ऊ नयाँ नयाँ बाजेलाई बोल्नु न।
हाम्रो एबिसी होटलबाट चिया ल्याइदिनु भएको छ। सबैले हाम्रो श्रम दाताहरू भनौँ या सरसफाइ अभियन्ताहरू चिया पिएर मात्रै गइदिनु हुन अनुरोध पनि गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद।